Hello guys, good morning.
कति भयो?
So आज चाहिँ गुड मर्निङ कि कति बजिसक्यो घडी हेरेको छैन कि 12 बजी कटिसकेको।
आफ्टरनुन।
एक तिर पर्दैछ
राम राम, आफ्टरनुन चाहिँ रहेछ है। सो अब हामी चाहिँ बिहानै उठेर लुगाहरू धोइसक्यो नानाले, अनि खाना सब्जी बनाएर अलिअलि सरसफाइ गरेन्, अनि सुटुनी उसिनेर दुधसँग केटाकेटीलाई खाजा दिएँ।
भेनालाई पनि देखाइदिउँ न।
अनि सो हाम्रो भेना चाहिँ यता हेर्नु, भाइटिकामा दिएको लुगा उहाँको चेलीले ढाका टोपी अनि यो टी सर्ट दिएर चाहिँ बजार ढल्किनु आँटेको है। अनि सो हाम्रो नानाको भाइटिका पानी दिएको पैसा चाहिँ रिभिल है गाइस। यस्तो नयाँ नयाँ छ कि नयाँ नयाँ होइन, नयाँ नयाँ जम्मा जम्मा हाम्रो नानाको भाइटिकाको पैसा चाहिँ कति टोटल भयो भने 14,000 होइन न? 14
16,700
यस्तोमा चाहिँ यस्तो देख्नुहोस् न कान्छी, हेर्नु बुढो पो देख्नुहोस् न।
70 थियो
अनि के अरे ढाका टोपीले चाहिँ जसलाई पनि बुढो देखिहाल्छ नि।
नि, 16,770 थियो।
हेर्दा चाहिँ यस्तो बुढो देखिगयो।
यहाँ कति छ भने अहिले कति 8,000 होइन न? 8,000 छ गाइस। यत्रो उठेको भन्ने मलाई हो भन्ने आशा पनि थिएन क्या, हाम्रो नानाको यत्रो पैसा उठेछ भनेर चाहिँ मलाई चाहिँ त्यत्रो उठ्छ भन्ने थाहा थिएन।
ल छोरी तिमीलाई यहाँ लु सिधै यो यहाँ फिल्म हेर्नु, यहाँ चलाएर ल, यहाँ जाऊ,
मैले पानी दिँदाखेरि अब के खानु, पाक्टी खानु होइन पाक्टी
झोला बोक्ने
यहाँ बत्ती।
नाना।
सिर्जना
अब हामी चाहिँ बजार जाने, अलिअलि के के सामानहरू सकेको ल्याउनुहुन्छ नाना र भेनाले।
यो
म चाहिँ ल्याउँदिनँ, म चाहिँ लुगा हेरी हेर्छु, अलिअलि तातो तातो भयो भने ल्याउने भनेको।
बहिनी ल गाडी छ
अनि केटाकेटीलाई चाहिँ चाउचाउ अनि मसला फिटिदिनु न, बिग्रिँदैन हौ,
अनि सबै तिनजनालाई कतिजना चार्ज होस् होस् ऊ त्यो खानु हो त बहिनी खानु।
म खाइदिन्छु नि। र दीपावली सकेर फिक्कल बजार आज चाहिँ नाना भेना साली, ए नाना भेना साली, ए म पो साली त नि,
हाम्रो त दसैँ पछिको नि, दसैँ पछिको
को साली भन्दै भन्नु आँटेको अस्तिको जस्तो। मेरो दाजुहरू कतिजना छ भनेर मैले बिर्सेर चाहिँ दाजु नै हाँस्नुहुन्छ। अब छिटो छिटो आउनेछु, छिटो छिटो पुगेर चाहिँ छिटो छिटो आउनेछु।
सात भाइ हो सात मरेकोसँग सात भाइ हो नि।
किनमेल नाना र भेनाको झोला यता देखाउनु कति भरिसक्यौ।
खासै मिठो हुँदैन हौ यो त।
अस्ति खाजा खाएकै ठाउँमा आयौँ। आजको सपिङ चाहिँ नाङ्लो।
पिसाब हो
नाना देखाउनु हो त्यो,
जाऊ न सोध्नु
जानु नानी माथि नै।
कान्छीसँग जाऊ, कान्छीले चिल्लाउँछ
लाङ्सेको थुक्पा खानु पल्केको छ नि आउनुभएको।
जाऊ।
सो अहिले चाहिँ फेरि अर्कै होटलमा आएको है। भेनाले अघि तल लाङ्से थुक्पा खायो अरे, अब नाना चाहिँ भेज मोमो एक ठाउँ खाने अरे, अनि ए दुई ठाउँ पो त, भेज मोमो दुई प्लेट, अझै भेज थुक्पा पनि एक प्लेट। कत्रो खानु खोजेको?
एक ठाउँ हुन्छ, एक ठाउँ पुग्यो।
हो एक ठाउँ माइनस, धेरै नखा भनेको।
तिमीहरूले खाँदैनौ, यो र यसले खान्छ के, तल नि खाएर आएको भेट्यो
खाँदैन हौ मैले त, मैले त खाँदैन।
पल्टी जाला। किन पोख्री लिएको रहेछ?
के चोर त मऱ्यो
ला हो र, हातकडी लगाएर लिएर त्यो नलाउनु हो।
पैसा झरेको नझरेको पैसा छेपी बसेको छु।
मेरो पो झन्डै चिरेको अघि लाउनु न अर्को।
के गरेको यो पुरा केराहरू।
खै सेलाउनु गएको
खोइ त नाङ्लो थापिसक्यौँ, आउँदैन त।
दक्षिणा आउँदैन त। त्यो हेर्नु त हातकडी लिएको
हेर्दिनँ
खै म जान्छु।
हेर त्यो पज गरिदिनु न।
कहाँ जाने?
भेज थुक्पा बजाउँदै हुनुहुन्छ नाना र भेनाले। चो चो। सो मोमो पनि आयो, भेनाले बजाइ पनि हाल्यो। म पनि। तातो छ भेना?
लु है नानीहरू चाहिँ।
तातो भयो नि त।
तातै त खाने हो ल।
सो गाइस, हाम्रो जुनियरको दाँत चाहिँ के अरे दारे पलाइसकेको रहेछ। अनि अहिले चाहिँ हल्लाएर भोलितिर निकालिदिनु भनेर नानाले अहिले निकालिदिएर चाहिँ रुइरहेछ। गाह्रो भयो बिचरा। नरु न, झन् दुख्छ रुयो भने। अर्को पो आउँछ नि त्यस्तो।
दाँत दुख्छ।
अर्को आउँछ त्यसरी रुयो भने त अर्को आउँछ।